दिवस 2020 को यो उद्घाटन सत्रका संयोजकज्यू, आजका यस समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री तथा राष्ट्रिय परिषदका अध्यक्षज्यू र आजको यस कार्यक्रममा सहभागी संयुक्त राष्ट्रसङ्घका आवासीय संयोजक श्री रिचार्ड होवार्डज्यू, नेपाल रेडक्रस सोसाइटीका श्री शर्मिला कार्कीज्यू, गैर सरकारी संस्था महासंघका अध्यक्ष श्री जितबार लामाज्यू र यस्तै आजको यस कार्यक्रममा सहभागी अन्य विशिष्ट महानुभावहरू, आज हामी फेरि यो वर्ष एउटा अन्तर्राष्ट्रिय एउटा असाधारण परिस्थितिमा यो अन्तर्राष्ट्रिय दिवस हामी सम्पन्न गर्न गइरहेका छौँ। आजको एउटा असाधारण परिस्थिति भनेको कोरोनाले पैदा गरेको महाविपत्ति हो र यो विपदले आज विश्वभरि लाखौं जनको क्षति भएको छ र लाखौं अहिले आइसियुमा, आइसोलेसनमा, क्वारेन्टाइनमा उपचारत हुनुहुन्छ। म सबभन्दा पहिला आजको यस विशेष कार्यक्रम मार्फत ती सम्पूर्ण दिवंगत आत्माहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँहरूको परिवारहरूप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। आज सिङ्गो विश्व यो महाविपदको विरुद्ध जुधिरहेको छ र यस असाधारण परिस्थितिमा आज हामी यो दिवस मनाउन गइरहेका छौँ। पक्कै पनि आजको दिन भनेको विशेष दिन हो। यस दिन हामीले विपद जोखिम न्यूनीकरणको निम्ति हामी सम्पूर्ण शक्ति विवेकसहित हामी जुझ्नेछौँ र विपदको सामना गर्नेछौँ भन्ने प्रतिबद्धता गर्ने दिन हो भन्ने मैले बुझेको छु। त्यस्तै आजको दिन हामीले आम नागरिकहरूले विपद जोखिम न्यूनीकरण प्रति आफ्नो सजगता, आफ्नो सचेतनता, आफ्नो सहभागिता र आफ्नो सक्रियतालाई अझ विस्तार गर्ने, अझ माथि उठाउने दिन पनि हो भन्ने मैले महसुस गरेको छु। आज विश्वव्यापी रूपमा आज हामी 3 दशक भन्दा बढी समयदेखि अन्तर्राष्ट्रिय दिवस हामीले मनाउँदै आइरहेका छौँ र यो दिन हामीले हाम्रा प्रतिबद्धताहरू, हाम्रा नीतिहरू, हाम्रा योजनाहरूको पनि हामीले समीक्षा गर्ने गरेका छौँ र आगामी दिन विपदका विरुद्ध जुझ्नको निम्ति, यसको सामना गर्नको निम्ति आवश्यक रणनीति, कार्ययोजनाहरूलाई विकास गर्ने, त्यसको विस्तार गर्ने, एउटा समीक्षा गर्ने यो अवसर पनि हो भन्ने हामीले यसलाई बुझेका छौँ। पक्कै पनि आज विश्वव्यापी रूपमा सबै देशका सरकारहरूले, सबै देशका नागरिकहरूले आफ्नो जिम्मेवारीलाई अझ गम्भीरतापूर्वक आत्मसात गर्नेछन् र आफ्नो जवाफदेहितालाई, आफ्नो जिम्मेवारीलाई अझ दृढतापूर्वक निर्वाह गर्नेछन् भन्ने पनि मैले बुझेको छु। आजको यस अवसरमा हामीले एक अर्कालाई शुभकामना दिने, एक अर्कालाई हामीले आभार प्रकट गर्ने पनि दिन हो।
विपदको विरुद्ध हामी एक्लैले यसको सामना गर्न सक्दैनौँ। एक अर्कालाई सहयोग गरेर, एक अर्कासँग समन्वय गरेर मात्रै हामीले विपदहरू, जोखिमहरूको न्यूनीकरण गर्न सक्छौँ, यसको व्यवस्थापन गर्न सक्छौँ। र विगतमा विपदहरूले जुन क्षति पुर्याए, जुन तहस नहस भए, यसमा हामीले एक अर्कालाई सहयोग गर्दै आएका छौँ। एक अर्कालाई हामीले सहकार्य गर्दै आएका छौँ। आजको यस विशेष अवसरको दिनमा म विशेष गरेर अन्तर्राष्ट्रिय समुदायलाई, युएनलाई नेपालमा आएको विपदहरूमा यसले जुन सहयोग गर्दै आएको छ र गरिरहेको छ, यो विशेष अवसरमा म उहाँहरूको त्यो सहयोगको निम्ति विशेष धन्यवाद दिन चाहन्छु। र यो विशेष अवसरमा विभिन्न निकायहरूले, निजी क्षेत्र, गैर सरकारी संस्थाहरू र अन्य क्षेत्रहरूले पनि विपदहरूको सामना गर्न र यसको जोखिम न्यूनीकरण गर्नको निम्ति र यसको व्यवस्थापन गर्नको निम्ति जो सहयोग गर्दै आउनु भएको छ र गर्नुभएको छ र त्यसको निम्ति पनि म उहाँहरू सबै यी सम्बद्ध निकायहरूलाई, महानुभावहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यस वर्ष पनि मनसुनले नेपालको सन्दर्भमा हेर्दाखेरि थुप्रै जनधनको क्षति गरेको छ। अनि सयौंको संख्यामा झन्डै 500 भन्दा बढी जनहरूको क्षति भएको छ। करोडौं अरबौंको चाहिँ यहाँ भौतिक पूर्वाधारहरूको क्षति भएको छ। र यस वर्ष पनि सधैँ जस्तै विभिन्न निकायहरूले यो विपदहरूको सामना गर्न, उद्धार कार्यहरूमा जुन सहयोग गर्नुभएको छ, त्यसको निम्ति म फेरि पनि ती सम्बद्ध सबै निकायहरूलाई, महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। र नेपाल सरकारले विपद जोखिम न्यूनीकरण र यसको व्यवस्थापनको निम्ति आवश्यक ऐनहरूको पनि व्यवस्था गरेको छ, नियमावली र कार्यविधिहरूको पनि व्यवस्था गरेको छ। भर्खरै सम्पन्न कार्य समितिले अहिले जुन विपदले जुन आवासहरू, निजी आवासहरूको क्षति पुर्याएको छ, त्यसको पुनर्निर्माणको निम्ति कार्यविधिहरू पारित गरेको छ र छिटै नै हामीले यो कार्यविधि अनुसार पुनर्निर्माण र पुनर्स्थापनाको कामलाई हामी अगाडि बढाउनेछौँ र यसको निम्ति आवश्यक रकमहरूको पनि व्यवस्था हामीले गर्ने निर्णय गरेका छौँ। र यस काममा पनि म फेरि यो पुनर्निर्माण र पुनर्स्थापनाको काममा सबै सम्बद्ध निकायहरूलाई म सहयोगको निम्ति अपिल गर्न चाहन्छु। र छिटै नै हामीले यो पुनर्निर्माणको काम हामी सुरु गर्नेछौँ। देशका धेरै भागहरूमा यस वर्ष 49वटा जिल्लाहरूमा बस्तीहरू जोखिममा परेका छन् र हजारौं आवासहरू क्षतिग्रस्त भएका छन् र हामीले अब छिटै हिउँदको पनि सुरुवात हुँदैछ र हामीले यसको सुरुवातभन्दा अगाडि नै त्यहाँ निजी आवासहरूको जनताहरूको निम्ति चाहिँ व्यवस्था गर्नुपर्ने आवश्यकता हामीले टड्कारो देखेका छौँ। र यसको साथसाथै हिउँदमा फेरि नयाँ ढंगको विपद पनि आउने गरेको छ, आउँछ र त्यसको पनि हामीले पूर्व तयारी गर्नु परेको छ। त्यही कारणले यो कामको निम्ति पनि म सबै सम्बद्ध निकायहरूलाई चाहिँ, संस्थाहरूलाई सहयोगको निम्ति, सहकार्यको निम्ति र समन्वयको निम्ति म अपिल गर्न चाहन्छु। र अहिले यस वर्ष अन्तर्राष्ट्रिय रूपमा चाहिँ सुशासनको नारा मूल रूपमा दिइएको छ र विपद हामीले हाम्रो अनुभवमा हामीले के देखेका छौँ भने विपद सबभन्दा पहिला तल ग्राउन्डमा स्थानीय तहमा नै, स्थानीय तहले नै विपदको सामना गर्नुपर्ने हुन्छ। त्यसकारणले हामीले त्यहाँ सुशासनलाई सुदृढ गर्न सकेनौँ, त्यहाँको स्थानीय तहलाई, स्थानीय निकायहरूलाई, स्थानीय संस्थाहरूलाई चाहिँ हामीले वडा टोल स्तरबाट हामीले तिनीहरूको सशक्तिकरण गर्न सकेनौँ।
तिनीहरूलाई साधन सम्पन्न गर्न सकेनौँ, तिनीहरूलाई चाहिँ हामीले प्रशिक्षित गर्न सकेनौँ भने निश्चय पनि हामीले चाहिँ विपदहरूको चाहिँ सफलतापूर्वक सामना गर्न सक्दैनौँ। त्यसकारणले पनि सुशासनलाई हामीले स्थानीय तहसित जोड्न जरुरी छ र स्थानीय तहलाई जति हामीले सुदृढ, सक्षम, सबल हामी बनाउन सक्छौँ, त्यति नै आगामी दिनमा आउने चाहिँ विपदहरूको पनि हामीले सफलतापूर्वक हामीले सामना गर्न सक्छौँ। मलाई लाग्छ, जुन नारा यस वर्ष यो तय गरिएको छ, एकदम सही रूपमा यो नारा तय गरिएको छ, यो लक्ष्य तय गरिएको छ। हुन त यो सेन्डाई फ्रेमवर्कले पनि यी कुराहरूलाई ल्याएको छ। हामी पनि त्यो योजनासित कुनै न कुनै रूपमा जोडिएका छौँ र हामीले त्यस अनुरूप नेपालमा विपदहरूको सामना गर्ने, जोखिमहरूको न्यूनीकरण र त्यसको व्यवस्थापनको निम्ति हामीले पनि हाम्रा नीतिहरूलाई, हाम्रा प्रतिकार योजनाहरूलाई तदनुरूप हामीले निरन्तर त्यसलाई हामीले समृद्ध पनि गर्दै आएका छौँ। पक्कै पनि यस वर्ष पनि हामीले विगतका हाम्रा योजनाहरू, हाम्रा नीतिहरूको गम्भीरतापूर्वक हामी समीक्षा गर्नेछौँ र यस कार्यक्रम मार्फत जो यस पछाडि यो सिम्पोजियमहरू पनि जो आयोजना हुन गइरहेको छ, पक्कै पनि चाहिँ त्यो सिम्पोजियम मार्फतबाट हाम्रा ती रणनीतिक योजनाहरू, प्रतिकार्यका योजनाहरू, हाम्रा नीति ऐनहरूमा पनि हामीले कहाँ अझ बढी परिमार्जन गर्नुपर्ने, त्यसलाई अझ विकास गर्नुपर्ने ती सुझावहरू पनि चाहिँ त्यो सिम्पोजियम मार्फतबाट आउनेछ र सरकारले त्यसलाई गम्भीरतापूर्वक लिनेछ भन्ने पनि म यहाँ स्पष्ट गर्न चाहन्छु। र अन्तिममा म आज यो समारोह, यस कार्यक्रम मार्फत यस कार्यक्रममा सहभागी र सम्पूर्ण विश्वका सबै जनसमुदायहरूमा उहाँहरूको सुरक्षित भविष्यको निम्ति म हार्दिक शुभकामना दिन चाहन्छु, शुभेच्छा प्रकट गर्न चाहन्छु। यस वर्षको अन्तर्राष्ट्रिय दिवसले चाहिँ हाम्रो प्रतिबद्धता अझ सशक्त होस् र हाम्रो विवेक, हाम्रो सचेतना अझ माथि उठोस्। यी शुभकामना सहित म आफ्नो मन्तव्य यहाँ अन्त्य गर्छु। धन्यवाद।